Hello hi everyone, welcome back to my YouTube channel. यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। पक्कै पनि यहाँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै रहेको यहाँहरूलाई जानकारी गराउँदै आज पनि म यहाँहरूमाझ नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। पक्कै पनि यहाँहरूले सुनेर हेरेर पक्कै पनि साथ दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र यहाँहरूलाई के कस्तो लागिरहेको छ पक्कै पनि लाइक सेयर कमेन्ट गर्न भने यहाँहरूले नभुलिदिनु होला। र मेरो युट्युब च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ र मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई पनि थिचेर जोडिनु होला। हजुर आदरणीय मित्रहरू, सदा जस्तै आज पनि म एउटा नयाँ भिडियो लिएर म यहाँहरूमाझ उपस्थित भइसकेको छु। पक्कै पनि यहाँहरूले सुरुदेखि अन्तिमसम्म नकाटिकन हेरिदिनु होला।
नमस्ते सेवा स्यामुराई युट्युब च्यानल हरपल यहाँहरूकै साथमा लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरेर माया गरिदिनुहोला। यहाँहरूलाई मनोरञ्जन दिन हरदम प्रयासरत रहनेछु। धन्यवाद।
हजुर आदरणीय मित्रहरू, आज चाहिँ विशेष गरेर मैले यहाँहरूलाई अलिक फरक खालको भिडियो लिएर म उपस्थित भएको छु। आज देशैभरि भाइरल भइरहँदा जुन अमलाको विषय एकदमै भाइरल भइरहेको छ, जुन अमला काण्ड, त्यसले गर्दाखेरि आज मलाई यो अमला सम्बन्धी मलाई पनि एउटा भिडियो बनाउन मन लाग्यो। त्यही भएर म यहाँहरूलाई अमला सम्बन्धीको आज एउटा जानकारीमूलक भिडियो बनाउने कोसिस गरेको छु। यहाँहरूले पक्कै पनि हेरेर साथ दिनुहोला। हजुर आदरणीय मित्रहरू, अमला भनेको एकदमै स्वास्थ्यको लागि लाभदायक एक फल हो। यो प्राय जस्तो ठाउँमा पाइने गर्दछ। धेरै लेकमा र धेरै बेसीमा लगभग नपाइएला, धेरै बेसी भन्दा पनि धेरै गर्मी भएको ठाउँमा चाहिँ नपाइएला, नत्र यो ठाउँ प्राय ठाउँमा पाइने गरिन्छ, तराईदेखि पहाडसम्मै। त्यसले गर्दाखेरि यो एकदमै फलदायक औषधीय गुणै गुणले भएको एउटा फल हो। यसले के के फाइदा हुन्छ, के के बेफाइदा हुन्छ भन्ने कुरो आज म यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। पक्कै पनि यहाँहरूले सुनेर साथ दिनुहोला। अहिले झापामा एकदमै 81 वर्षको बुढो मान्छे र 21 वर्षको महिला बिचको जुन अमला काण्ड मचिरहेको छ, यो अहिले निकै भाइरल पनि भइरहेको छ। तर त्यही अमलाकै कारणले यो त भएको होइन, तर पनि यो अहिले ठट्यौली पारामा मान्छेहरूले यसलाई एउटा ट्रोल जस्तो बनाएको हामी पाउँछौँ। विशेष गरेर अमलाको नियमित सेवनले के के फाइदा हुन्छ भन्ने विषयमा म यहाँहरूलाई समग्रमा मैले जानेको कुराहरू सरसर्ती रूपमा यहाँहरूलाई थोरै बताउन गइरहेको छु। पक्कै पनि यहाँहरूले सुनेर साथ दिनुहोला, हेरेर साथ दिनुहोला। अमलाको नियमित सेवनले यो अमलालाई नियमित खाँदा एकदमै राम्रो गर्ने गर्दछ। जस्तै एन्टिजेनिक्स यसमा पाइन्छ, जसले छाला, कपाल जस्ता विभिन्न अङ्गहरूको शरीरमा भएको विभिन्न अङ्गहरूको लागि निकै नै फाइदाजनक कार्य यसले गर्दछ। यो यसका विशेष गुणहरू, यसका फाइदाहरू म सुरु गर्न चाहन्छु। एक नम्बरमा रहेको छ, अमलाको दैनिक सेवन गर्दाखेरि शरीरको रोग प्रतिरोधात्मक क्षमता यसले एकदमै बढाउँछ र विभिन्न खालको रोगहरू बाट लाग्नबाट बचाउँछ भनिएको छ। दुईमा रहेको छ, मुटुको समस्या तपाईसँग छ अथवा मुटुको समस्या हुने सम्भावना अब जसलाई पनि हुन्छ, त्यसले गर्दाखेरि मुटुको समस्या हुनबाट बचाउनका लागि यसले भरपुर काम गर्छ भनिएको छ। यसमा नराम्रो कोलेस्ट्रोललाई चाहिँ एकदमै कम राख्नका लागि, कन्ट्रोल गर्नका लागि चाहिँ यसले भरपुर काम गर्छ भनिएको छ। यसको कोलेस्ट्रोल कन्ट्रोल गर्ने क्षमता यसमा हुने भएको कारणले गर्दाखेरि पनि एकदमै मुटुको समस्याहरू कम हुने। त्यस्तै गरेर क्यान्सरको लागि पनि एकदमै फाइदाजनक, क्यान्सर रोगबाट बच्नका लागि यसले काम गर्ने भनिएको छ। त्यस्तै गरेर अर्को रहेको छ अमलाको एकदमै दैनिक एक एक प्रतिदिन एक एक दानाको त्यसको फलको एक एकवटा खानाले चाहिँ यसको तौल, जो व्यक्तिसँग धेरै तौल छ, एकदम मोटोपना, तौल बढी हुने, यस्तो समस्याको लागि पनि एकदमै राम्रो फाइदाजनक काम गर्दछ। यसले चाहिँ तौल घटाउनुमा एकदमै अचुक काम गर्छ भनिएको छ। यस्तै अर्को यसको फाइदा रहेको छ, जो मान्छेहरूसँगलाई यसको सेवनले मृगौलामा हुने जुन पत्थरी छ त्यसको लागि पनि एकदमै मृगौलामा पत्थरी हुन रोक्ने कामको लागि यसले भरपुर काम गर्छ। त्यसैले यो दैनिक सेवन गर्नु फाइदाजनक हुन्छ भनिएको छ। त्यस्तै अर्को अमलाको नियमित जुस सेवन गर्नाले, दैनिक यसको जुस बनाएर सेवन गर्नाले रगतको मात्रा चाहिँ एकदम सफा राख्ने, रगतलाई चाहिँ सफा गर्छ भनिएको छ। एकदमै यो फाइदाजनक औषधि गुणले भरिपूर्ण फल हो। त्यसले गर्दाखेरि एकदमै रगत पनि सफा राख्नको लागि यसले मद्दत गर्छ भनिएको छ। अनि यसले यसको दैनिक एकवटा खानाले, एकवटा सेवन गर्नाले पनि धेरै काम गर्छ। जुन तपाईँको पेटमा समस्याहरू आइरहेको हुन्छ, पेट सफा गर्नको लागि यसले भरपुर काम गर्छ यस अमलाले चाहिँ भनिएको छ। पेट सफा गर्ने, विभिन्न खालको पेट सम्बन्धी रोगहरू लाग्नबाट बचाउने भनिएको छ। यसले ग्यास्ट्रिकहरू, जुन पेटमा ग्यास्ट्रिक भएको छ त्यसलाई पनि ग्यास्ट्रिक लाग्नबाट बचाउने र ग्यास्ट्रिक लागेकोहरूको लागि पनि केही यसले कन्ट्रोल गर्ने भनिएको छ। यसको फाइदा नै हो यो। त्यस्तै यसमा हर्रो बर्रो मिलाएर मिसाएर दैनिक यसको सेवन गर्नाले ग्यास्ट्रिकमा अझ प्रभावकारी रूपमा यसले काम गर्दछ। अमला हर्रो बर्रोको मिश्रण गुण जुन हुन्छ, मिश्रण जुन मिश्रित बनाएर त्यसको मिश्रण गरेर खाँदाखेरि चाहिँ त्यसले चाहिँ एकदमै ग्यास्ट्रिकबाट बचाउँछ भनिएको छ। त्यस्तै अमलाको दैनिकी सेवनले शरीरमा कुनै पनि रोगहरू लाग्न नदिने, रोगहरू लाग्नका लागि यसले प्रतिरोधात्मक क्षमता एकदमै शरीरमा दरिलो तरिकाले शरीरलाई स्फूर्त राख्न मद्दत गर्छ भनिएको छ। त्यस्तै आँखाको दृष्टिलाई पनि यसले राम्रो गर्छ भनिएको छ। दैनिक यसको सेवनले आँखामा जुन दृष्टि शक्ति ह्रास आउनको लागि, ह्रास आउन नदिनका लागि यसले चाहिँ एकदमै कन्ट्रोल गर्छ र दृष्टि शक्ति चाहिँ बढाउँछ भनिएको छ। त्यस्तै हाड जोड्ने अनि हाड अथवा जोड्ने त्यस्ता नसा सम्बन्धीको, हाड सम्बन्धीको रोगहरू तपाईँलाई छ भने यसको दैनिक सेवनले एकदमै आराम महसुस गराउँछ भनेको छ, यसको दुखाइ कम गराउँछ भनिएको छ। त्यसैले गर्दाखेरि अमला एकदमै प्रभावकारी औषधि गुणले भरिपूर्ण एक औषधिको राजा समान नै छ। यसलाई नियमित तरिकाले यसलाई सेवन गर्दा, यसको राम्रो तरिकाले नियमित यसलाई सेवन गर्दै जाँदाखेरि हरेक कुराबाट, हरेक रोगहरूबाट हामीलाई बचाउनका लागि यसले भरपुर मद्दत गर्दो रहेछ र गर्छ। यहाँहरूले पनि पक्कै पनि अनुभव गरिरहनु भएको होला। कति व्यक्तिहरूले त यो सम्बन्धी बढीभन्दा बढी ज्ञान पनि हासिल गर्नुभएको होला। तर जुन झापामा आएको काण्डले चाहिँ यसलाई अझ बढी चर्चामा लिएको छ। तर जुन यही अमला खाएर छोरा हुने चाहिँ होइन, यो सम्बन्धी मलाई त्यति जानकारी नभएकोले गर्दाखेरि यो झापा काण्ड जो अहिले चर्चामा चाहिँ आइरहेको छ, तर मलाई त्यसको ज्ञान नभएकोले गर्दाखेरि म त्यसको चर्चा परिचर्चा गर्न चाहिनँ। तर जो एकदमै अमलाले के कति फाइदा गर्छ भन्ने विषयमा चाहिँ आज मैले यहाँहरूलाई छोटो भए पनि भिडियो प्रस्तुत गरेको छु। पक्कै पनि यहाँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुलिदिनु होला। र यहाँहरू नयाँ हुनुहुन्छ र मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने पक्कै पनि यहाँहरूले सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई पनि थिचेर जोडिनु होला भन्दै आज यहाँहरूमाझ म ओझेल पर्न चाहन्छु। फेरि अर्को आउने भिडियोमा भेट्ने बाचा गर्दै यहाँहरूमाझ म बिदा हुन चाहे। हस्त, नमस्ते, सेवा।